दोलखा सदरमुकाम चरीकोटमा बुधबार अनौठो नाराबाजीसहित हात हातमा सुतला पसेको मकै र फलफुल लिएर आएको र्याली देखेर एकछिन सबैजना अचम्ममा परे। खासमा बाँदर विरुद्ध नाराबाजीसहित मेलुङ गाउँपालिकाबाट आएका किसानको पीडा फरक थियो। बाँदरकै कारण कोहीले आफन्त गुमाएका थिए भने कोही घाइते भएका थिए। उनीहरूले प्रमुख जिल्ला अधिकारीलाई बाँदरका कारण आफन्त गुमाएकोदेखि घरमा पसेर खान लागेका थाल खोसेकोसम्म पीडा सुनाए।
वर्ष भयो बुहारी बितेको र बाँदर लहर्दै जाँदा भिरबाट चिप्लेर चाहिँ लडेर मान्छे मेरो घरमा कति पीडा हो। अहिले म बिहानभरि चाहिँ बाँदर लहरेर चाहिँ मेरो बास चाहिँ बिहान 5 बजेदेखि बेलुका 7:30 बजीसम्म खेतमा बास हेर्नुहोस्, बुढाबुढी मात्रै बस्छौँ, बुहारी बितिहाल्यो। त्यही कारणले म अहिले त्यो अब हात पैसा खेत बाँडेर राखौँ के राखौँ अलि गर्न सकिन्छ। त्यसले यो चाहिँ राज्यले केही चाहिँ हेरिदिनु पर्ने छ।
भकारीमा राखेको धान मकै सबै खानी कसौडीमा पकाएको कसौडीको भाषा पनि झिकेर कसौडी नै बोकेर हिँड्ने भनेर त्यस्तो भएपछि त अनि हामीले कसरी बाँच्नसम्म गाह्रो हुने भइसक्यो हामीलाई। बाली लाएर खान त अन्न बेग्लै ठाउँमा छ, हामीले पकाएको भातसम्म खान नदिनु हो सर बाँदरले। अब त्यो कसरी नियन्त्रण गर्ने हो हजुरहरूले अब हामीले सहयोग गर्नु।
बाँदर नियन्त्रणको माग राखेर प्रदर्शनमा सहभागी हुनेहरूमा जनप्रतिनिधि समेत थिए। बाँदरका कारण महिला बालबालिका असुरक्षित भएकोदेखि खेतीयोग्य जमिन बाँझै छोड्नु परेको गुनासो जनप्रतिनिधिहरूले नै गरे।
बाँदर लखाट्ने क्रममा हाम्रो गाउँको चाहिँ वडा नम्बर 7 को माया श्रेष्ठ, लक्ष्मी श्रेष्ठ लगायतले ज्यान गुमाइसक्नु भएको छ भने बाँदरले जिस्काएर विद्यार्थी स्कुल जान नसक्ने, बाटैबाट भाग्नुपर्ने र अभिभावकले विद्यालयसम्म पुर्याउनु पर्ने जुन खालको विकराल अवस्था सिर्जना भएको छ। आज हामी मेलुङ 7 र मेलुङका केही कृषकहरू यहाँ छौँ, तर भोलि यसको समाधान नभएमा देशैभरिका कृषकहरूलाई यो आन्दोलनमा सरिक हुन र ठोस नीति बनाएर प्रभावकारी कार्यान्वयन गर्न, बाँदरको नियन्त्रण गर्नको लागि हामी सरकारलाई जोरदार माग गर्दछौँ।
बाँदरले गर्दाखेरि त्यो एक खालको आतंक नै मचिएको अवस्था नि छ। यो ज्ञापन पत्र दिनुभएको छ। यो ज्ञापन पत्र मैले सम्बन्धित निकायमा, माथिल्लो निकायमा, तालुक निकायमा, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा फरवार्ड गर्ने नै छु।
दोलखामा बाँदरका कारण वर्षेनी कति क्षति हुने गरेको छ भन्ने यकिन अध्ययन त अहिलेसम्म भएको छैन, तर छिमेकी जिल्ला काभ्रेमा भने कुल उत्पादनको करिब 4.2% खाद्यान्न बाँदरले क्षति गर्ने गरेको अध्ययनले देखाएको छ। वन्यजन्तुका कारण हुने क्षतिमध्ये करिब 74% बाँदरका कारण हुने गरेको अर्को अध्ययनले देखाएको छ। यसले पनि नेपालको कृषि क्षेत्रको प्रमुख चुनौतीमध्ये एक मानव बाँदर द्वन्द्व बनेको छ। यो समस्याको समाधानको उपायको खोजी तत्काल नगर्ने हो भने गाउँबाट मानिसहरू विस्थापित हुने र खाद्य सङ्कट गहिरिने जोखिम बढ्न सक्छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।